छ, जहाँ नेपाल पुलिस क्लबले आर्म पुलिस फोर्स एपिएफलाई सोझो सेटले हराएको छ र आफ्नो फाइनल यात्रालाई अझै पनि बलियो बनाउँदै गइरहेको छ नेपाल पुलिस क्लब। अझै अगाडिको यात्रा भने रोमाञ्चक हुने नै छ। हामीसँग यस खेलका प्लेयर अफ द म्याच बलराम गुरुङ हुनुहुन्छ, नेपाल पुलिस क्लबका सेटर। उत्कृष्ट प्रदर्शन गर्नुभयो उहाँले र टिमलाई जित दिलाउन महत्त्वपूर्ण योगदान दिनुभयो। हामी उहाँसँग कुराकानी गर्नेछौँ। बलराम, धेरै धेरै बधाई छ र स्वागत छ।
धन्यवाद सर।
कस्तो रह्यो समग्रमा खेल, कसरी सम्झिन चाहनुहुन्छ आजको एपिएफ विरुद्धको?
अब एपिएफ राम्रो टिम हो के अरे, हामीले अब पहिलो सेटमा पनि 3 नम्बर हुँदा नि हामीले जसपछि त्यही सेट ल्याउन सफल भयो। अनि त्यसपछिको 5 नम्बरको लिडमा हुँदा पनि हामीले त्यसलाई कमब्याक गर्न सकियो, त्यही खुसीको कुरा छ।
कस्तो लाग्छ समग्रमा टिम? अब एकदमै राम्रा स्पाइकरहरू छन्, उनीहरू सबैजनालाई तपाईँले जुन हिसाबले मिलाइदिनुहुन्छ, पासहरू उपलब्ध गराउनुहुन्छ, कसरी त्यो बन्डिङ भनौँ न कसरी राख्नुभएको छ सबै स्पाइकरहरूसँग?
अब सहज धेरै भयो, म अब लगातारै खेल्न लागेको टिममा सेटमै, त्यही भएर मलाई एकदम सहिलो हुन्छ। अब यसले यस्तो हान्छ भन्ने हुन्छ, अब कोही कोही नमिलेको बल नि जस्तो बल गए पनि स्पाइकरले हानिदिन्छ, त्यो हात मिलेर जस्तो त्यसो ठिकै हुन्छ स्पाइकरसँग।
बलरामले अलिकति धेरै नै एग्रेसिभ हुनुभयो भन्ने बाहिरबाट भनाइ छ समर्थकहरूको, के छ?
हजुर, अब हो, हुन त अब प्रेसर हुन्छ, अब यो हामी 1 नम्बरको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। अनि उहाँहरूले अनि त्यही बल त्यही अगाडि अब त्यस्तै मिस्टेक मिस्टेक हुन्छ, अब उहाँहरूले देख्नुहुन्न, तर धेरै बल नदेख्दा धेरै नै उस हुन्छ, गाह्रो हुन्छ। अब फर्स्ट बल देखेन, अर्को बल त देख्नुपर्ने भन्ने कुरोमा अब हामी त्यही कुरामा हो विवाद गरेको खासमा। अब दर्शकहरूले नराम्रो सम्झिनुहुन्छ, अब त्यसमा त अब के भन्नु र हाम्रो।
समग्रमा कस्तो गइरहेको छ नेपाल पुलिस क्लबसँगको यो जर्नी, यात्रा?
हजुर, अब मलाई एकदमै खुसी लाग्छ अब यहाँसम्म आएर खेल्न पाइयो पुलिस क्लबबाट। अब पहिला अब घर बसेर हेर्ने मान्छे अब अहिले पुलिस क्लबबाट खेल्न पाउँदा त धेरै खुसी छु म।
अब के भन्न चाहनुहुन्छ आफ्नो समर्थक, आफ्नो परिवारहरू, पुलिसका समर्थकहरूलाई?
धेरै धेरै धन्यवाद दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु, उहाँहरूले सपोर्ट गरिदिनु भएको छ। अब सामाजिक सञ्जालहरूमा धेरै नराम्रो नराम्रो नभनिदिनु होला। अब कसैले अब हामीले पनि अब प्रत्यक्ष रूपमा भन्न नसकिने हामीले हेरिरहेको हुन्छौँ कमेन्टहरू। अब त्यो नराम्रो गरेर बरु नराम्रो गर्नुभन्दा बरु कमेन्टै नगरेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ। त्यो नराम्रो गर्नुभन्दा बरु कमेन्ट नगरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
हस् बलराम, धेरै धेरै बधाई छ र शुभकामना अगाडि यात्राको लागि। धन्यवाद। उहाँ हुनुहुन्थ्यो बलराम गुरुङ, आजको यस खेलका खेलमी प्लेयर अफ द म्याच। र दर्शकवृन्द, आजको लागि भने हाम्रो सम्पूर्ण खेलहरू समाप्त भइसकेका छन्। भोलि फेरि हामी नियमित सदा चाहिँ आउनेछौँ। भोलि पनि उत्कृष्ट खेलहरू छन्, जहाँ टिपटप हेल्प नेपाल पनि खेल्नेछ, गण्डकी प्रदेशसँग खेल्नेछ र त्यो खेल पनि यहाँहरूको माझमा हामी भोलि उपस्थित गराउनेछौँ र महिलातर्फका, पुरुषतर्फका विभिन्न रोमाञ्चक खेलहरू बाँकी नै रहेका छन्। आजको लागि भने हाम्रो सम्पूर्ण लाइभ युनिटलाई बिदा दिनुहोस्। हाम्रो खेलकुद हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।
सर्भिसमा बलराम, टेकराज, राजकुमार निरौला, अवसर अब चान्स बल यहाँ बलराम, रबिन महेन्द्रले उठाए, ट्राई टु, सेकेन्ड टाइम पनि रबिन, यसपटक पनि बाहिर, बल आउट, 3-1। बलराम।